दिनुभएका सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। आफ्ना शिरहरू निहुराउँ। आज हुने प्रभुलाई हामी यस ठाउँमा हुने प्रभुको नाउँ उचाल्न आएका छौँ। हुने प्रभुलाई हामी भेट्न आएका छौँ। अनि उनी प्रभुलाई भनौँ, प्रभु म आज मलाई भेट्नुहोस्, म तपाईँलाई भेट्न चाहन्छु प्रभु, म तपाईँको नजिक आउन चाहन्छु। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रभुलाई भनौँ, हालेलुया, हालेलुया प्रभु, प्रभु म तपाईँको नजिक आउन चाहन्छु प्रभु, म तपाईँलाई भेट्न चाहन्छु प्रभु, प्रभु तपाईँ मलाई भेट्नुहोस् प्रभु, तपाईँको नजिक म आएको छु प्रभु, तपाईँको प्रेमको अँगालोमा आज हामीलाई बाँध्नुहोस् प्रभु, प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु, हालेलुया प्रभु, प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु, हालेलुया, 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 हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। हालेलुया, हालेलुया प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँको प्रेम कति अमूल्य छन् प्रभु। जसै हामी तपाईँको उपस्थितिमा आएका छौँ, तपाईँलाई महिमा दिनलाई प्रभु, तपाईँलाई प्रशंसा गर्नलाई प्रभु, हामी यस ठाउँमा भेला भएका छौँ। अनि तपाईँको उपस्थिति तपाईँलाई यस ठाउँमा राखिदिनुहोस्। बाँकी रहल समय तपाईँको हातमा राख्दछौँ, माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। साँच्चै भजनमा लेखिएको छ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। आमेन। उनले हरियो खर्कमा मलाई लेटाउनुहुन्छ। हालेलुया।
प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। प्रभु तपाईँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। हालेलुया। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लाहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभु घरमा म सदा सर्वदा बास गर्नेछु। हालेलुया। प्रभु कति महान हुनुहुन्छ। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनुहोस्। ए येशू, हात उचाल्दै भनौँ, मलाई तपाईँको, मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस्। सिंहासनबाट आउनुहोस्। नदी प्रेमको, नदी प्रेमको बढाउनुहोस्। हे येशू, नयाँ आनन्द र खुसी, नयाँ चङ्गाइ र शक्ति बढ्नुहोस्। स्वतन्त्र हृदय बनाऊ। तपाईँको स्वतन्त्र नयाँ आनन्द र खुसी, नयाँ चङ्गाइ र शक्ति बढ्नुहोस्। हात उचाल्दै भनौँ, मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनुहोस्। सिंहासनबाट आउनुहोस्। नदी प्रेमको, नदी प्रेमको बढाउनुहोस्। हे येशू, तपाईँको, तपाईँको।
उनी प्रभुको उपस्थितिमा हामी आफैले आफैलाई स्वतन्त्र गरौँ। उनी प्रभुको नामलाई उचालौँ। हालेलुया, हालेलुया। उनी प्रभुको उपस्थितिमा हामी घुँडा टेकेर बस्नेछौँ। उनी प्रभु जुटाउनुहुने प्रभु हुनुहुन्छ। अझ तपाईँ र मेरो खाँचोहरू पुरा गरिदिने उहाँ नै हुनुहुन्छ। एउटा हात आफ्नो हृदयमा राखौँ, एउटा हात प्रभुतिर उचालौँ। परम प्रभुले जुटाउनुहुन्छ यहोवा। हालेलुया। साँच्चै आज उनी प्रभुलाई भनौँ। परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनुभयो खाँचो। हात उचाल्दै भनौँ, परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परम प्रभुले जुटाउनुहुन्छ यहोवा यिरे। जब मैले भने मेरो कति कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्‍याउनुभयो खाँचो। परम प्रभुले जुटाउनुहुन्छ, गरियोमा परम प्रभुले, परम प्रभुले जुटाउनुहुन्छ, संसारमा अनाथ चुलामा भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परम प्रभुले जुटाउनुहुन्छ, गरियोमा तेल, भाँडामा पिठो। परम प्रभुले जुटाउनुहुन्छ, संसारमा अनाथ चुलामा भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। हात उचालेर भनौँ। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। हालेलुया प्रभु, तपाईँ जुटाउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। विधवालाई सहारा दिनुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनि हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।